नमस्कार आदरणीय बुवा, आमा तथा दिदीबहिनीहरूमा। हाम्रो देश अहिले सङ्कटग्रस्त छ। संरक्षणको अन्तिम सीमामा रहेको हामी सबैलाई अवगत नै छ। अव्यवस्था, भ्रष्टाचार, अस्थिरता सिधै हाम्रो गौरव, हाम्रो इतिहास, हाम्रो सभ्यता र हाम्रो भविष्य सङ्कटमा धकेलिँदै छ। हाम्रो बच्चा, हाम्रो युवा, हाम्रो भविष्य सबै अनिश्चितताको फन्दामा, असुरक्षाको जालोमा, सङ्कट र विनाशको अगाडि निहत्था भएको हामीले देखेको छौँ। सत्य यही हो, देश र जनता जोगाउन राजसंस्था पुनर्स्थापना अपरिहार्य छ। विकल्प होइन, यो हाम्रो जीवन, हाम्रो सुरक्षा, हाम्रो अस्तित्वको सवाल हो। अब ढिलाइ गर्नु भनेको हाम्रो अस्तित्वमाथि खतरासँग खेल्नु हो। राजसंस्था मात्रले हामीलाई अनुशासन, न्याय, इमान्दारी, सम्मान र राष्ट्रिय गौरवको पुनरुत्थान फर्काउन सक्ने एउटा संस्था रहेको हामीले देखेका छौँ। वर्तमान व्यवस्थाले देखाएको छ निरन्तर असफलता, भ्रष्टाचारको जालो, अव्यवस्था, अन्यायको गहिरो चोट र हाम्रो भविष्यमाथि बढ्दो खतरा। राजसंस्थाले मात्र हाम्रो सुरक्षा, स्थिरता, राष्ट्रिय एकता, सभ्यता र राष्ट्रिय पहिचानको अटल रक्षा गर्न सक्षम रहने हामीले बुझेका छौँ। अब हाम्रो आवाज गर्जन बनाउने समय आएको छ। एकजुट हौँ, अडिग रहौँ, नेपाल बचाउँ, जुटेर बोल्नुपर्छ। राष्ट्रको रक्षा, हाम्रो भविष्य, हाम्रो गौरव, हाम्रो अस्तित्व राजसंस्थासँग मात्र सम्भव हामीले देखेका छौँ। ढिलाइ होइन, अब निर्णायक कदम चालौँ। जय देश, जय नरेश, जय जनता।